मेगा स्टार अनमोल केसीको जेरी अन टपको धमाका कस्तो होला भनेर सबैजनाले यहाँ प्रतीक्षा गरेर बसिरहेका छन्। चलचित्रको धमाका भयङ्कर हुनेछ भनेर धेरैले अनुमान लगाएका छन् र सुकेको चलचित्र क्षेत्रलाई पक्का पनि अनमोल केसीको जेरी अन टपले उठाउँछ भनेर धेरै विज्ञहरूले अनुमान पनि लगाएका छन्। चलचित्र आउन धेरै समय छैन, त्योभन्दा पनि अगाडि चलचित्रको ट्रेलर आउन बाँकी छ। ट्रेलर कहिले आउँदैछ, अनमोल केसीको धमाका कस्तो होला, जेरी अन टपले साँच्चै नै बक्स अफिस हल्लाउन सक्ला कि नसक्ला, अनमोल केसीको पावर कस्तो होला त, यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनमोल केसी नाम नै काफी छ कि यार धमाका मचाउनका लागि। जब जब अनमोलको फिल्म आउँछ नि तब तब ओ my God यसपालि धमाका हुन्छ है भनेर अनुमान लगाउन सकिन्छ कि, किन भन्दा अनमोल केसीको फिल्म अहिलेसम्म फ्लप खाएको देखिएको छैन। एउटा मात्रै हो, छड्के दुई फ्लप खाएको हो, नत्र अनमोल केसीको फिल्मले अहिलेसम्म फ्लपको सामना गर्नु परेको छैन। हुन त फेरि मेगास्टार अनमोल केसीको फिल्मले चाहिँ ब्लकबस्टरको ट्याग पनि अहिलेसम्म हात पारेको छैन, सबै हिट सुपर हिट हो, त्यहाँभन्दा माथिको त के भएको छ र भनेर यहाँ धेरै विज्ञहरूले अनुमान लगाएका छन्। तर पनि अब नआत्तिनुस्, नतात्तिनुस्, अनमोल केसीको अब जुन फिल्म आउँदैछ नि जेरी अन टप, त्यो फिल्मले चाहिँ अब बक्स अफिस हल्लाएर ब्लकबस्टरको ट्याग हात पार्ने सङ्केत देखिएको छ। चलचित्रको टिजर हेर्नुहोस् त, पुरा हलिउड लेभलको टिजर। आमामामा, गीत हेर्नुहोस्, गीत आमैले भन्थिन् धाराको पानी साह्रै नै चिसो नखाउ नानी मरे नि तिर्कैले, तर बाबैले भन्थे तालको पानी डबका गनायो। ल हेर्नुहोस्, यस्तो बबाल गीत छ भनेपछि अब यो गीत त मलाई बबालै लाग्यो यार, चट्ट होइन। पुरानो गीत पनि बबाल थियो, अहिले नयाँ रिमिक्स गरेपछि पनि बबाल लाग्यो। गीतमा फेरि डान्स हेर्नुहोस् न पुरै, भुवन केसी अनि अनमोल केसीको डेन्जर के है। र योभन्दा अगाडि एउटा गीत आएको थियो नि, त्यो गीत पनि राम्रो थियो है, मलाई त्यो गीत पनि मन पर्यो। समग्रमा भन्नुपर्दा टिजर बबाल थियो होइन, दुईटा गीत बबाल, विशेष गरी अहिलेको यो तालको पानी डबका गनायो भन्ने गीत बबाल लाग्यो मलाई है, यो गीत बबाल लाग्यो। र अब प्रतीक्षा थियो के को भन्दा ट्रेलरको। ट्रेलर कहिले आउँदैछ त? ट्रेलर चाहिँ अब कहिले आउँदैछ भन्दा ट्याक्लाकै आज आउँदैछ है। जेरी अन टपको ट्रेलर आजै आउँदैछ। अब कति बजे आउँदैछ त्यसको चाहिँ ग्यारेन्टी वारेन्टी केही छैन है, तर पनि आजको दिनमा चलचित्रको ट्रेलर आउँदैछ, धमाका हुँदैछ भन्दा फरक नपर्ला। टिजरले त भयङ्कर अब सबैजनाको मन जित्न सफल भएको थियो। अब ट्रेलर आइसकेपछि कस्तो हुन्छ, कतिको धमाका हुन्छ, विशेष गरी फुलपातीबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू हरिबहादुरको जुत्ता, माइती घर र बलिदान, यी तीनवटा चलचित्रले अलरेडी बक्स अफिसमा धमाका मचाएका छन्। अब यी तिनटै फिल्मलाई टक्कर दिएर होइन बक्स अफिसमा उछिनेर एक लौठी रूपमा राज गर्नका लागि अनमोल केसी तयार हुन सक्छन् कि सक्दैनन्, त्यो चाहिँ ट्रेलरले बताउला है। तर एउटा आशा छ यार, यो फिल्मले चाहिँ यसपालि बक्स अफिस हल्लाउँछ, बक्स अफिस हल्लाउँछ। समय अवस्था त यस्तै छ होइन, के नै गर्न सकिन्छ होइन, तर यो अवस्थामा पनि अनमोल केसीको फिल्मले साँच्चै नै हल्लाउँछ यसपालि। बबाल कन्टेन्टमा भयङ्कर दम भएको जस्तो लाग्छ कि मलाई, बुझ्नुभयो नि। र कन्टेन्टमा दम भयङ्कर भइसकेपछि त अब धमाका त भइहाल्छ होइन। अब यो फिल्मको हेर्नुहोस् न, तपाईँले सानो एउटा टिजर झिल्को हेरेर पनि धेरैले के भनेका थिए भन्दा यसको चाहिँ होइन सिनेमाटोग्राफी भिएफएक्सहरू बब्बाल छ यार भनेका थिए, हलिउड लेभलको छ भनेर भनेका थिए होइन। अब गीतहरू त्यस्तै छ। र विशेष गरी एउटा कुरा के हो भन्दा अनमोल केसीको फिल्म प्रायः जसो लभ स्टोरी मात्रै हुन्थ्यो नि त, प्रायः जसो अहिलेसम्म हामीले जति पनि फिल्म हेरियो लभ स्टोरी मात्रै हेरियो। र एउटा एक्सन फिल्म थियो कुन चाहिँ भन्दा छड्के दुई, छड्के दुईले बक्स अफिसमा राम्रो गर्न सकेन। तर यो फिल्म चाहिँ हेर्नु त कमेडी पनि होला जस्तो छ होइन, एक्सन पनि होला जस्तो छ। तपाईँले टिजरमा एक्सन पनि देख्नुभएको थियो भनेपछि फुल प्याक मुभी हुनेछ, फुल प्याक मुभी। सुयोग गुरुङको निर्देशनमा तयार भएको चलचित्र जेरी अन टपमा चाहिँ अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, सुरक्षा पन्त, माग्ने बुढा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। माग्ने बुढा, माग्ने बुढा नाम नै काफी छ यार धमाका मचाउनका लागि यार। दीपकराज गिरी बिना होइन उनले दुईटा फिल्ममा अभिनय गरे कि, एउटा माग्ने राजा, अर्को चाहिँ माइतीघर, दुइटै फिल्मले बबाल गरे कि। माग्ने राजाले पनि बबाले गरे, त्यत्तिको गरेकोलाई बबाल नगरेको भन्न मिल्दैन। लगभग लगभग हिट हुने अवस्थामा पुगिसकेको थियो, तर विभिन्न आन्दोलनले गर्दाखेरि फिल्मलाई अलिकति असर चाहिँ पारेकै हो, तर पनि हिट हुने अवस्थामा पुगेको थियो, एभरेजमा गयो फिल्म। एक्लै माग्नेले त्यत्रो हल्लाए। त्यसै गरी माइती घर पनि हेर्नु त, माइती घरमा पनि अहिलेसम्म बबाल चलिरहेको छ, हिट होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर पनि धमाका गरिरहेको छ। भनेपछि माग्ने चान्चुन होइनन् होइन। कतिले त यो पनि भनेका थिए कि दीपकराज गिरी बनाएकै माग्नेले हो, माग्ने नभएको भए हुने थिएन, तर त्यति साह्रो त होइन होला होइन। माग्ने आफ्नो ठाउँमा छन्, दीपक राजगिरी आफ्नो ठाउँमा छन् होइन, तर पनि जेरी अन टपमा माग्ने भइसकेपछि अब अनमोल केसी र माग्ने बुढाको होइन जोडी धमाकेदार हुने देखिएको छ, धमाकेदार हुने देखिएको छ। यो जोडीलाई हेर्नका लागि दर्शकहरू एकदमै तडपिएका छन्। त्यति मात्रै होइन है, त्यति मात्रै होइन, फर्की फर्की फिल्मले धमाका मचाएपछि जसिता गुरुङ अनि अनमोल केसी यी दुईटाको एउटा बबाल फिल्म आओस्, यी दुईटाको होइन धमाकेदार फिल्म हेर्नका लागि दर्शकहरू तडपिरहेका थिए। तर कहिले आउँछ कहिले आउँछ कहिले आउँछ भन्ने भइरहेको थियो होइन। पहिला त अब जेरी अन टपमा जसिता गुरुङ हुने कुरै थिएन। यो फिल्ममा इन्ट्री भइसकेपछि साँच्चै नै माहौल गरम भएको छ, सबैजना हेर्न तडपिएका छन्। र अनमोल केसीको फिल्म पनि लामो समय भयो नि त नआएको, लगभग 1.5 वर्ष जति भयो होइन। फर्की फर्की हेरेर दर्शकहरूले वाउ भनेका हुन् कि यार, बबाल थियो कि फर्की फर्की। अब फर्की फर्कीकै निर्देशक सुयोग गुरुङले जेरी अन टप बनाएपछि अब यो फिल्म चान्चुन होला त, चान्चुन होला त यो फिल्म बबाल हुन्छ बबाल। यसले धमाका मचाउँछ धमाका, आगो बाल्छ आगो, आँधी हुन्छ आँधी, तुफान हुन्छ तुफान। र अनि सबैजनाको अब चासोको विषय के हो भन्दा साँच्चै नै अब यहाँ तीन तीनवटा फिल्म छन् होइन, माइतीघर, हरिबहादुरको जुत्ता र बलिदान। अब यी तिनवटा धमाकेदार धमाकेदार फिल्म हुन्, यिनले त अहिले बक्स अफिस कब्जा गरेर बसेका छन्। त्यही माथि कन्तरा छ होइन, कन्तरालाई पनि अब भनौँ न अहिलेको बक्स अफिस हल्लाउने फिल्म भनेर भनेका छन् सबैले। अब कन्टेन्टमा पनि पुरै दम भएको फिल्म हो। यस्ता बबाल बबाल फिल्म भएको बेलामा अनमोल केसी आएर टिक्न सक्लान् त? यो चाहिँ सबैजनाको प्रश्न हो कि, बुझ्नुभयो नि। एउटा कुरा के हो भन्दा अनमोल केसी होइन, अनमोल केसीको जब बब्बाल फिल्म आउँछ नि त्यसपछि कसैले पनि अनमोल केसीलाई रोक्न सक्दैन है। तपाईँलाई थाहा छ नि, यसको फिल्म केजिएफसँग लड्ने फिल्मको अनमोल केसीको फिल्म हो केजिएफ। यसले त माखो भुत्लो हल्लाउन सकेन भने यो कान्ताराको हो र कहाँको मैका लाल हो यो कान्तारा। धोबी हान्छन् धोबी अनमोल केसीले होइन, यसरी धोबी हान्छन् कि कान्तारालाई यसरी धोबी हान्छन् कि होइन, कान्तारा पुरै सिधै भारतमा पुग्छ, सिधै भारतमा। र अब नेपाली फिल्मलाई धोबी हान्छन् भनेर मैले भन्दिनँ, नेपाली फिल्ममा चाहिँ अब होइन जसको खुबी छ त्यही चाहिँ अगाडि बढ्छ। अलिकति यो राजनीतिक अवस्थाले गर्दाखेरि तिनवटा फिल्मले बक्स अफिसमा त्यति बबाल कमाउन सकेका छैनन्। अब के थाहा, मेगा स्टार अनमोल केसीको फिल्म आइसकेपछि बक्स अफिस थर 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 हल्लिन्छ कि होइन, मैले भन्थे धाराको पानी बबाल हुन्छ कि, कसले के जानेको छ र। तर मेरो दिमागले भन्छ यार, मेरो दिमागले भन्छ यसपालि होइन अनमोल केसीले बक्स अफिस हल्लाउँछन्, किनकि सबैजनाको आशाको केन्द्रबिन्दु नै अनमोल केसी छ कि। अनमोल केसीको होइन पुरा काँधमा जिम्मेवारी आएको छ। अब बक्स अफिसमा होइन ब्लकबस्टर दिने जिम्मा कसको भन्दा अनमोल केसीको। त्यसैले पनि धमाका हुने सङ्केत चाहिँ देखिएको छ, बब्बाल हुने सङ्केत चाहिँ देखिएको छ। अब हेरौँ आज ट्रेलर आइसकेपछि चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउँछ, कतिको आगो बाल्छ, धमाका आँधी तुफान हुन सक्छ कि सक्दैन, त्यसको पनि हामीले तपाईँहरूलाई विस्तृत रूपमा ट्रेलरको रिभ्यू लिएर आउनेछौँ। यदि तपाईँहरू पनि अनमोल केसीको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र जेरी अन टप हेर्नका लागि तडपिरहनु भएको छ भने कमेन्ट बक्समा गएर hashtag Jerry on top, hashtag Anmol KC, hashtag Jasita Gurung भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।